समिर त असाध्यै नै मेहनती बच्चा हो। उसले जे नामहरू पाएको छ त्यो उसले डिजर्भ गर्छ। बाँकी त उसको एउटा फिल्म दुईवटा फिल्म रिलिज छ, धेरै यात्रा गर्न बाँकी छ।
त्यो चाहिँ रवि ढुङ्गानालाई हात लाउने मान्छे अहिलेसम्म जन्मेकै छैन।
मैले केही गलत गरेकै छैन, मैले भने नि अन्यायको विरुद्धमा मात्र बोल्ने हो। अब आउने मान्छेमा रुचि हुनुपर्छ कि होइन, हामीले आऊ नानी आफ्नो रुचि हुनुपर्छ होइन। मेरो छोरा इन्जिनियर छ होइन, ऊ आफ्नै फिल्डमा ऊ खुसी छ। अब कुनै बेला उसलाई रहर लाग्यो भने, मैले भनिरहेको छु, उसलाई रहर लाग्यो भने उसले मेहनत गर्नु पऱ्यो। एकदम ऊ बहुत मेहनती मान्छे। उसले जुन बम्बईमा जुन ट्रेनिङ लिने बेलादेखिको म आबद्ध छु, किनभने उसको बुवाले मलाई, म दाई भन्छु, विराट दाई मेरो एकदम मित्र पनि हो, हामी भिडियो कलमा पनि कुरा गर्थ्यौँ। ए असाध्यै मेहनती हो।
पिलो खम्बा हुनुहुन्छ हामीसँग रवि ढुङ्गाना। उहाँसँग हामी केही पुराना कुराहरू गर्नेछौँ, समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। दाइ स्वागत छ।
धन्यवाद।
दाइ कहाँ हराउनु भयो यतिका वर्ष होइन? केही फिल्म त आए, त्यस पछाडि फेरि हराउनु भएको छ, किन हराउनु भएको छ?
मलाई के लाग्छ भने जब म चलचित्रमा आबद्ध रहन्छु तब म यसरी भाइहरू माझ आउँदा मलाई रमाइलो लाग्छ, या त अब यस्तै कुनै प्रोग्रामहरूमा भेटियो भने भाइहरूसँग वार्तालाप गर्दाखेरि आउनलाई रहर लाग्छ, नत्र भने म मेरो आमासँगै, आमालाई चाहिँ मन्दिरहरू जानुपर्ने हुन्छ, आमालाई हस्पिटल लानुपर्ने हुन्छ होइन, अनि त्यो म आमासँगै व्यस्त छु। आज पनि म दिनभरि जस्तो आमासँगै थिएँ।
आमाको काखमा बस्न पाउँदा कस्तो हुँदो रहेछ?
ओहो, एउटा भाग्यमानी, जो भाग्यमानी छ, संसारको सबैभन्दा ठुलो भाग्यमानी जो छ त्यो आमासँग बस्न पाउँछ। आमाले राखेको मान्छे नै भाग्यमानी हुन्छ।
हामीले देखिरहेका हुन्छौँ विभिन्न ठाउँमा लिएर गइराख्नु भएको हुन्छ, घुमाउन गइराख्नु भएको हुन्छ, एकदम अथाह प्रेम छ है।
अब आमा, म चाहिँ मेरो यो संसारमा आमा बाहेक कोही छैन। त्यो आमा जसले 9 महिना कोखमा राखेर, अब हामी त कल्पना पनि गर्न सक्छौँ, एउटा सानो घाउ भयो भने हामी आजको घाउ भोलिसम्म हामी रहँदा हामीलाई त्यति पीडा तडप हुन्छ भने आमा भनेपछि त अब पुरै सक्यो।
कुरै छ। दाइ अचेल फरक लुक्समा देखिनु भएको छ होइन? रवि ढुङ्गाना भन्ने बित्तिकै लामो कपाल होइन, अब रेखा थापाको डाइलेक्ट चोर्ने भने त लङ्गुर होइन, त्यो टाइपको हो नि त दाजु दाइ त होइन।
कपाल
कपाल किन काट्नुभयो? कुनै मसला पाक्दैछ कि के छ?
सोह्र श्राद्धको लागि काटेको, सोह्र श्राद्धको लागि।
सोह्र श्राद्ध। अब के छ दाइ, नेपाली फिल्म इन्डस्ट्रीमा दाइको पुराना दर्शकहरू त्यत्तिकै आतुर छन् दाइलाई हेर्न होइन, दाइको फिल्महरू आउने के छ?
अब यो क्षेत्रबाहेक मैले जानेको अरू केही पनि छैन। अब यसैमा करिब करिब धेरै वर्ष बिताइहाल्यो, यही क्षेत्रमै हुर्किया छ, अब यसैमा मरिन्छ पनि र आफूले गर्ने काम निरन्तरता दिइन्छ पनि, कोसिस गरिन्छ पनि। अब यहाँ चाहिँ पहिला जस्तो वर्ष वर्षमा आउने होइन कि अब एउटा कुनै राम्रो सब्जेक्ट आयो भने चाहिँ यो चलचित्र क्षेत्र त छोडिँदैन
छोडिँदैन होइन? नयाँ फिल्म बनाउने योजना के छ?
छ, केही स्क्रिप्टहरू आइरहेको छ, त्यहाँमाथि पनि म अलिकति सामाजिक चलचित्र, राष्ट्रियताको चलचित्रहरूलाई बढी प्राथमिकता दिन्छु, खोजिरहेको छु त्यस्तै केही विषयहरू।
राष्ट्रियताको लागि चाहिँ तपाईँ अलिक देश राष्ट्रप्रेमी देखिनुहुन्छ होइन?
होइन, मलाई सबैमा राष्ट्रप्रेम हुन्छ र अब नेपाली चलचित्रमा त्यति राष्ट्रियता भएको, समाजमा घटेको घटनावाला फिल्महरू त्यति कम बन्छ, त्यसलाई चाहिँ मैले एउटा निरन्तरता दिउँ न, यस्तो किसिमको चलचित्रहरू बन्नुपर्छ जसले समाजमा चाहिँ सन्देशमूलक होस् भन्ने हिसाबले चाहिँ म अगाडि बढेको मात्र हो।
अहिलेको यो फिल्ममा आएका क्रेजहरू कस्तो लाग्छ? जस्तो अहिलेका दाईहरूको पालामा भएको भयो होइन, अनि अहिलेका त फिल्महरूको क्रेज देख्नुहुन्छ नि, जुन किसिमले कतिको फरक पाउनु भएको छ?
एउटै हो क्रेज त, चलचित्र त चलचित्र नै हो, दर्शकले मन पराउने त्यही नै हो होइन। खुसी लाग्छ किनभने निरन्तरता चलचित्रले पाइरहेको छ, नयाँ नयाँ कलाकारहरू आइरहनु भएको छ होइन, नयाँ नयाँ निर्माताहरू आउनु भएको छ, प्राविधिकहरू त्यस्तै छ, प्रविधिहरू नयाँ नयाँ आइरहेको छ होइन। एकदम हामीले त गाह्रो बहुत दुःख कष्ट गरेर चाहिँ चलचित्रमा काम गर्थ्यौँ, अहिले अलिक सहज छ होइन, सहज छ, चलचित्र चलिरहेको पनि छ, दर्शकहरूले मन पराइरहनु भएको पनि छ, विभिन्न किसिमको चलचित्रहरू बनेको छ।
जस्तो अहिलेका नयाँ कलाकारहरू हिरो धेरै आउनु भएको छ, धेरै नाम कमाइराख्नु भएको छ, उहाँहरूमध्ये चाहिँ तपाईँलाई सबैभन्दा राम्रो लाग्ने अहिलेका नयाँ पुस्तामा को लाग्छ?
अब म यति धेरै चलचित्रमा काम गरिसकेको छु, दर्शकहरूको माया पाएर 20औं वर्ष चाहिँ यो चलचित्र क्षेत्रमै एउटा चाहिँ काम गर्ने मौका पाएको मान्छेले मैले यो राम्रो ऊ राम्रो भन्दा पनि एउटा फिल्म चल्यो असाध्यै राम्रो भयो भन्दैमा उसलाई राम्रो भन्ने कि होइन, या त 10औं वर्ष यो चलचित्र क्षेत्रमा बिताइरहेको मान्छेलाई राम्रो भन्ने भन्दा नि सबैजनाले आफ्नो राम्रो गर्न खोज्नु भएको छ। सबैजना राम्रो हुनुहुन्छ, कोही केमा राम्रो हुनुहुन्छ, कोही केही विधामा राम्रो हुनुहुन्छ, कोही केही विधामा राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ।
दाइले कतिपयले
म भन्दा चाहिँ सबैभन्दा राम्रो हुनुहुन्छ।
होइन, तपाईँ त त्यो बेलाको त चक्लेटी हिरो हो नि, धेरै कुरो चाहिँ तपाईँलाई दिनमा 22-23 वटासम्म फिल्म आउँथे, साइन गर्नु पर्थ्यो, त्यो व्यस्तता भएको मान्छे हो नि त तपाईँ होइन?
होइन, म त भने के थियो भने म विभिन्न किसिमको फिल्महरू गर्थेँ। मैले मुगलान जस्तो फिल्म पनि गरिरहेको हुन्थेँ, म धड्कन जस्तो फिल्म पनि गरिरहेको थिएँ, माया नमार जस्तो नि गरिरहेको हुन्थेँ, जीवनदाता जस्तो एक्सन मुभी पनि मैले गरिरहेको हुन्थेँ होइन।
हो हो, धड्कन हो हो,
त्यसमा चाहिँ अब डर जस्तो फिल्म पनि गरिरहेको हुन्थेँ होइन। त्यो विभिन्न किसिमको
देवर बाबु छन्,
मैले एउटा मलाई के खुसी लाग्छ, मैले सबै किसिमको भूमिका गर्ने मौका पाएको छु। र सबैभन्दा मलाई खुसी चाहिँ के लाग्छ भने गीतहरू गानाहरू चाहिँ मैले धेरै मिठो मिठो राम्रो राम्रो पाएँ कि अहिले पनि टिकटकहरूमा धेरै बजिरहेको हुन्छ ती गीतहरू होइन।
यादगार छन्।
एकदम भाग्यमानी ठान्छु क्या म त्यो कुरालाई चाहिँ।
दाइलाई कतिपयले चाहिँ भन्दा रहेछन् कि 6 महिना अमेरिका, 6 महिना नेपाल, के छ त्यस्तो अमेरिकासँगको सम्बन्ध?
ओ यो बडा राम्रो क्वेसन हो। मैले मेरो जीवनकालमा जति बेलादेखि म 2006देखि अमेरिका आउने जाने गरेँ, म हार्डली 1.5 महिनाभन्दा बढी अमेरिका कहिले बस्ने मौका पनि पाएको छैन मैले, र म बसेको पनि छैन। किन? मेरो आमा, म आमालाई छोडेर धेरै बस्नै सक्दिनँ। म अहिले पनि हिजो अस्ति मात्र आएको म युएसबाट, म 1 महिना बसेँ, 1 महिना एक दिन बस्दा मेरो आमाको 12 कल आयो।
12 छोरा कहिले फर्किने?
कति बजे ल्यान्ड हुने, कति बजे त्यस्तो छ कि, अनि मैले आमा छोड्न सक्दैन। त्यो भएर म अमेरिका जहिले पनि म 1 महिना 1.5 महिना त्योभन्दा म कहिले बसेकै छैन।
तपाईँका धेरै समकालीन हिरोहरू अमेरिकामा पलायन पनि हुनुभएको छ, यही कारणले हो त दाइ विदेश नजानु भएको, उता पलायन नहुनु भएको?
होइन, मेरो त आमा छोड्न नसक्ने, किन आमा धेरै रोगी हुनुहुन्छ। योभन्दा अगाडि आमाको क्यान्सरको उपचार पनि गर्नु पर्यो होइन। धेरै रोगी भएर आमालाई एकजनाको चाहिँ साथ चाहिन्छ। त्यहाँमाथि अब आमाले मलाई रोज्नु भएको छ, म भाग्यमानी छु, मलाई आमाले राख्नु भएको छ।
कतिपयले चाहिँ नि गाई सुनिन्छ रमित ढुङ्गाना पहिले यहाँको एकदम खतरा मान्छे अरे होइन, डनै जस्तो अरे भन्ने खालका कुराहरू पनि आउँथ्यो कि दाइ।
सबै हाँसिरहेको
दाइ भन्यो भने
त्यस्तो केही पनि होइन। मलाई यो त्यत्तिकै यो भनौँ न बदनाम गरे जस्तो लाग्छ कि एउटा डन हो एकदम यहाँ हो उहाँ हो, त्यस्तो केही होइन हो। अब अन्यायको विरुद्धमा आवाज उठाउँथेँ, उठाउँछु, उठाइरहन्छु।
भनेपछि फिल्ममा जस्तो रियलमा पनि त्यस्तै रमित ढुङ्गाना
त्यो अन्यायको विरुद्धमा चाहिँ आवाज उठाउन कहिले पनि छोड्दैन।
जस्तो। दाइ त्यस्तो भइरहँदाखेरि तपाईँलाई कसैले एट्याक गरेको छ कि छैन?
कसैले सोचे पनि छैन होला यार।
भनेपछि रमित ढुङ्गानालाई हात लाउने मान्छे अहिलेसम्म जन्मेकै छैन।
मैले केही गलत गरेकै छैन। मैले भने नि अन्यायको विरुद्धमा मात्र बोल्ने हो म। मैले यति होइन, त्यस्तो खै थाहा छैन है।
दाइको ज्यान देखेरै डराउँथे कि क्या हो? भनेपछि त्यो समयमा दाइदेखि धेरै मान्छेहरू चाहिँ डराउँथे।
होइन, त्यस्तो डराउने म कसैलाई डरै देखाउँदैन थिएँ। मैले डर फिल्म चाहिँ खेलेको छु, त्यस्तो डराउने काम चाहिँ गराएको छैन कसैलाई।
दाइ परिवारमा चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ अहिले?
मेरो 4वटा आमा है, 12जना दाजुभाइ, 10वटा दिदी।
4जना आमाको छोरा तपाईँ,
आमा, म 22औं नम्बरको सन्तान।
22औं नम्बरको, 22औं सन्तानमा तपाईँ हुनुहुन्छ।
हजुर, 22औं।
भनेपछि बुवाको दम आँट निकै कडा रहेछ होइन?
बुवालाई सोध्नु पर्ने अब अहिले भइसिन्न। 22जना भनेपछि त भयङ्करै हो नि।
भयङ्कर। जस्तो यही परिवारको कुरा गरिराख्दाखेरि 22औं सन्तान तपाईँ होइन, 22औं सन्तानमा तपाईँ हुनुहुन्छ होइन, अरूभन्दा अरू सन्तानभन्दा के फरक छ दाइ?
अब सबैको आफ्नो नेचर हुन्छ, अब कसैको पनि कोहीसँग नेचर मिल्दै मिल्दैन। अब तर हामी एकदम माया प्रेमले बसेका छौँ होइन। अब सपोर्ट सबैको रहन्छ। अब मेरो लागि त अमित ढुङ्गाना दाई मभन्दा मेरो अग्रज दाई, उहाँले नै यो क्षेत्रमा ल्याउनु भयो मलाई। दाई र म चाहिँ अलि बढी मिल्छौँ।
अब जस्तो तपाईँ होइन यति धेरै फिल्म खेल्नु भएको छ। तपाईँ जब माया नमार फिल्मबाट आउने बित्तिकै युवतीहरू यति धेरै मरिहत्ते गर्ने होइन, पोस्टरमा दाईसँग नाम जोडेर लेख्ने, सबैभन्दा ह्यान्डसम हिरो दाईको यति चर्चा हुन्थ्यो त्यो समयमा। धड्कन हेरेपछि त झन् कैयौँ युवतीहरूको धड्कनै रोकियो भन्ने कुरा पनि छ होइन। कतिको प्रेम प्रस्तावहरू आउँथ्यो त्यतिखेर चाहिँ?
घर बिगारेर छाड्ने विचार गरेको जस्तो लाग्यो मलाई भाइले।
होइन, त्यो त विगतको कुरा हो, विगतको कुरा हो, भाउजूले यसलाई स्वीकार्नुहुन्छ।
होइन, माया हो, मैले भने त्यो सबै माया हो, एकदम मलाई माया गर्नुहुन्थ्यो, चलचित्रलाई रुचाइदिनुहुन्थ्यो। म भाग्यमानी हो, भाग्यमानी थिएँ।
ठ्याक्कै प्रेम प्रस्तावहरू कतिको आउँथे?
थिएँ
आउँथे है। त्यतिखेर त रगतले लेखेका पत्रहरूको पनि निकै चर्चा हुन्थ्यो होइन, कतिका आए
धेरै आयो, तर मलाई आउनुभन्दा नि मेरो वाइफलाई गयो कि।
हो? दाइ फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै विवाह भइसकेको थियो कि पछि हो?
मेरो त विवाह भइसकेको थियो नि, म त 16 वर्षमा विवाह गरेँ होइन।
भनेपछि चिठी गेटसम्म चाहिँ आइपुग्न पायो होइन।
हातमा, वाइफको हातमा पनि परेका छन्।
कस्तो रियाक्सन हुन्थ्यो त्यतिखेर चाहिँ?
म त्यो भन्दिनँ। होइन, सामान्य एउटा कलाकारको वाइफले के सोच्नुहुन्छ होइन, हजुरको यस्तो आएको।
भनेपछि जस्तै दाईसँगै समकालीन हिरोहरूको कुरा गर्नुपर्दा होइन, विराज भट्ट, निखिल उप्रेती, तपाईँहरू भनेको त एउटा एक लवजको एक क्षेत्र खाएर बस्नुभएको मान्छे नि त होइन। अहिले चाहिँ के छ, कस्तो छ उहाँहरूसँग सम्बन्ध?
एकदम राम्रो छ, हाम्रो कुराकानी भइरहन्छ, हामी एकअर्कासँग सरसल्लाह पनि लिन्छौँ, हाम्रो कुराकानी भइरहन्छ, हाम्रो भेटघाट पनि भइरहन्छ। मलाई आचार्यको सुटिङमा जानु छ।
अब जस्तो
म अस्ति युएस हुँदाखेरि मित्र निखिल र मित्र सञ्जितासँग मेरो कुरा भएको थियो, उहाँहरूले मलाई बोलाउनु भएको छ, सुटिङमा पनि जानु छ एकचोटि।
सुटिङमा पनि जानुहुन्छ।
हजुर,
अहिले एक्सन किङ को भन्ने एउटा त्यो पनि आइरहेको छ कि, जस्तो कसैले विराज भट्ट भन्छन्, कसैले निखिल उप्रेती भन्छन् होइन, कसैले रमित ढुङ्गाना पनि भनिरहेका हुन्छन् होइन। के लाग्छ दाइसँगै काम गरेकोमा एक्सन कसको अलिक दमदार लाग्छ दाइ?
होइन, सबैजनाले आफ्नो हिसाबले आफ्नो बेस्ट दिनुभएको छ सबैजनाले। यो चलचित्र क्षेत्र यहाँसम्म आउनुमा सबैको ठुलो योगदान छ, शिवश्रेष्ठ दाईदेखि लिएर सबैको योगदान छ। अब दर्शकको हातमा छ त्यो त, दर्शकले कसलाई रुचाउनुहुन्छ, तपाईँले एकजनालाई रुचाउनु होला, उहाँले एकजनालाई रुचाउनु होला होइन, त्यो चाहिँ दर्शकको हातमा छ। मेरो लागि त सबै मेरो मित्र, मेरो अग्रज, मेरो दाईहरू सबैजना एउटै हो मेरो लागि।
अहिले समिर भट्ट तपाईँको साथीको छोराको पनि त्यस्तै चर्चा छ फिल्म इन्डस्ट्रीमा, अब नम्बर 1 एक्सन हिरो पनि भनिराख्नु भएको छ। उहाँको एन्ट्रीलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम उयो बहुत मेहनती मान्छे। उसले जुन बम्बईमा जुन ट्रेनिङ लिने बेलादेखिको म आबद्ध छु, किनभने उसको बुवाले मलाई, म दाई भन्छु, विराट दाई मेरो एकदम मित्र पनि हो, हामी भिडियो कलमा पनि कुरा गर्थ्यौँ। ए असाध्यै मेहनती हो समिर त, असाध्यै नै मेहनती बच्चा हो। उसले जे नामहरू पाएको छ त्यो उसले डिजर्भ गर्छ। बाँकी त उसको एउटा फिल्म दुईवटा फिल्म रिलिज छ, धेरै यात्रा गर्न बाँकी छ।
अब उहाँहरूले त ल्याइसक्नुभयो आफ्ना सन्तानहरूलाई, दाइले चाहिँ कहिले ल्याउने, फिल्म इन्डस्ट्रीमा ल्याउने नल्याउने?
ऊ त्यो त्यही हो। अब कस्तो हुन्छ भने हामीले ल्याउने भन्दा पनि अब आउने मान्छेमा रुचि हुनुपर्छ कि होइन, हामीले आऊ नानी आफ्नो रुचि हुनुपर्छ होइन। मेरो छोरा इन्जिनियर छ होइन, ऊ आफ्नै फिल्डमा ऊ खुसी छ। अब कुनै बेला उसलाई रहर लाग्यो भने, मैले भनिरहेको छु, उसलाई रहर लाग्यो भने उसले मेहनत गर्नु पऱ्यो, त्यसपछि आइहाल्छ।
अब यही कुरा भइराख्दा पछिल्लो समय होइन कलाकारहरू पनि राजनीतिमा प्रवेश गर्ने क्रम निकै छ। अब दाईको चर्चा पनि कुनै समय थियो, के छ नेपाली राजनीतिमा आउने रमित ढुङ्गानाको चान्स कतिको छ, के सोचिराख्नु भएको छ?
अब यो त अरूको त मलाई थाहा भएन, सबैको आफ्नो आफ्नो। मेरो चाहिँ त्यस्तो कुनै सोच छैन। मेरो एउटै सोच छ, राष्ट्रियताको फिल्म बनाऊ, समाजमा घटेको फिल्महरू बनाऊ, हाम्रो काम यो हो अहिलेसम्मलाई। भोलिको दिन त कसले देखेको छ। मेरो अहिले तत्काल यसरी राजनीति गर्ने यो केही पनि छैन। म आजसम्म कुनै पार्टीमा आबद्ध पनि छैन र मेरो सोच पनि छैन। पछि चाहिँ अब भगवान् जान्नु।
तर धेरैले चाहिँ आउनुपर्छ है, रमित ढुङ्गाना जस्ता व्यक्तिहरू आउनुपर्छ है भन्ने खालका कुरा पनि गरिराख्नु भएको छ कि।
मलाई सबै पार्टीबाट टिकट नआएको पनि होइन, पहिल्यैदेखि नै होइन, तर मैले चाहिँ चलचित्र क्षेत्र नै रोजेको छु, पहिल्यैदेखि नै रोजेको छु। चलचित्र क्षेत्रमै केही गर्नुपर्छ हामीले होइन भन्ने मेरो सोचाइ थियो, छ र सायद रहिरहन्छ कि।
अब यही कुरा गरिराख्दाखेरि, फिल्म इन्डस्ट्रीकै कुरा गरिराख्दाखेरि होइन, गाई गाई हामीले सुनेअनुसार दाइलाई सबैभन्दा धेरै फोर्स गर्ने राजेश हमाल दाई पनि हुनुहुन्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन। दाइसँगको अहिलेको सम्बन्ध चाहिँ कस्तो छ?
अरे गुरु त गुरु भइहाल्नुभयो होइन। अब हाम्रो त अब मेरो त द्रोणाचार्य हो उहाँ, सायद उहाँ नभइदिएको भए म यो क्षेत्रमा त सायदै हुन्न थियो होला। मलाई चलचित्र क्षेत्रमा ल्याउनलाई दाइले धेरै मेरो अमित दाई र गुरु त पहिलेदेखि फिल्ममा काम गर्नुभयो। गुरुले नै अमित दाईलाई चाहिँ आरडीलाई ल्याउनुपर्छ, मलाई आरडी भन्छ, आरडीलाई यो क्षेत्रमा ल्याउनुपर्छ भनेर गुरुले नै भन्नुभएको थियो र म आएँ पनि। र पछि पछि गुरुसँग धेरै फिल्ममा काम गर्ने मौका पाएँ। इभन म मेरो स्क्रिप्ट पनि म गुरुलाई दिन्थेँ, गुरु यो कसरी बोल्ने भने उहाँले मलाई त्यति सहयोग गर्नुहुन्थ्यो। उहाँ मेरो फिल्मको मुहुर्तहरूमा मलाई आशीर्वाद पनि दिन आउनुहुन्थ्यो। गुरु महान हुनुहुन्छ,
भनेपछि तपाईँ राजेश दाईलाई गुरु भनेर सम्बोधन गर्नुहुन्छ।
गुरु मेरो एकदम मेरो गुरु, मेरो द्रोणाचार्य।
केही त्यस्तो रमाइलो किस्सा गुरु चेलाको छ?
गुरुसँग सधैँ रमाइलो, उहाँसँग त बस्न पाउनु, उहाँसँग सँगै फिल्ममा काम गर्न पाउनु नै मेरो लागि त्योभन्दा रमाइलो केही पनि हुँदैन थियो। जब मेरो गुरु हुनुहुन्छ मसँग भनेपछि म एकदमै एकदम हुन्छ नि एउटा बच्चा जस्तो हुन्थ्यो कि मेरो गार्जेन यहाँ हुनुहुन्छ। मलाई एकदम धेरै फिल्ममा काम गरेको, 20औं फिल्ममा काम गरेको गुरुसँग। उहाँ त अब महानायक,
महानायक, महानायकको छत्रछायामा बस्न पाउँदा पनि निकै भाग्यमानी।
अब फिल्म इन्डस्ट्री, हाम्रो फिल्म इन्डस्ट्रीको खम्बा हो, खम्बा हो। उहाँको योगदान मैले बयान गरेर पनि सक्दिनँ। उहाँको, शिवश्रेष्ठ दाईको, भुवन केसी दाईहरूको, उहाँहरूको योगदान मैले बोलेर पनि सक्दिनँ।
ओके दाइ, पछिल्लो समय नेपालको राजनीतिक अवस्था कन्डिसन निकै सङ्कटमा छ होइन। पछिल्लो नेपालको यो स्थिति होइन, विशेष गरी जेनजी पुस्ताको आगमनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सबै यो परिवर्तन चाहेको हो, सबैले परिवर्तन चाहेको हो होइन। अब समयको माग अनुसारको सबैले परिवर्तन लागेको हो। धेरैजनाले आफ्नो ज्यान गुमाउनु भएको छ। भगवान् पशुपतिनाथले उहाँहरूको आत्मालाई शान्ति दिउन्। सबैले केही चेन्जेस चाहियो यो देशमा, यो देशमा अरू देश जति विकास हुनु पऱ्यो, यो देशमा केही हुनु पऱ्यो भनेर लागि परेको छ। सबैजना लागि हेरिरहेको छु, केही हुन्छ होला भगवान् श्री पशुपतिनाथले हाम्रो देशमा पनि केही राम्रो हुन्छ कि।
अब परिवर्तन हुनेमा चाहिँ कतिको आशा राख्नु भएको छ यो जेनजी
परिवर्तन त विभिन्न कालखण्डमा भएकै छ, हामीले धेरै हेऱ्यौँ, भएकै छ, हुन्छ पनि होला।
आन्दोलनको दिन दाइ कहाँ हुनुहुन्थ्यो?
म आमा बिरामी भएर म आमासँग थिएँ। आमाको सुगर एकदम बढेको थियो, एकदम हामी चिन्तित थियौँ होइन। अनि आमासँगै हामी दिनभरि जस्तो आमासँग, अब आमालाई हस्पिटल लाने हो कि कहाँ लाने हो, एकदमै चिन्तित थियौँ हामी। एक अलिकति बढेर चाहिँ त हस्पिटल लानुपर्छ कि जस्तो पनि, अब त्यो पुरा आन्दोलनमा कसरी लानु केही सोच्नै पाइएन कि। अब धेरै परिवार एकैचोटि एकै ठाउँमा बस्छौँ कि जब आमा बिरामी भनेपछि हामी सबैजना अमित दाई हामी आमासँगै नै बस्नुपर्ने हुन्छ। आमासँग 2-3 दिन हामी आमासँगै नै रह्यौँ।
जुन किसिमले समाचारहरू आउन थाले, यस्तो देशमा यस्तो हुँदैछ, यसरी ठाउँ ठाउँमा आगजनी भइरहेको छ भन्ने समाचारले चाहिँ कतिको विक्षिप्त बनायो,
त्यो दिन त मैले राति मात्र म अनलाइनमा आउनु पाएँ, किनभने मैले भने नि आमा एक त क्यान्सरको पेसेन्ट, भर्खर उपचार गरेर आएको थियो। राति मैले हेर्दाखेरि मलाई सिंहदरबार जल्दाखेरि चाहिँ मेरो रातभरि आँखाबाट आँसु आयो। र जब मैले त्यो बच्चाहरू स्वर्गीय भनेर सुने, म रातभरि सुत्न सकेँ। यी दुईवटा कुराले मलाई रातभरि नै मलाई पीडा दियो।
पीडा भयो।
अझ मेरो आमाले यो सुनेपछि झन् आमालाई झन् गाह्रो पनि भयो। हामीले रातभरि आमालाई एकदम केयर गरेर बस्नु पर्ने त्यसमा आयो।
ओके, अब भने अन्तिममा छौँ है, के भन्नुहुन्छ तपाईँलाई माया गर्ने होइन, जसको धड्कनभित्र तपाईँ धड्किरहनु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यहाँसम्म मलाई साथ दिनुभएको छ। आगामी दिनमा पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा छ। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। जय शम्भो।
तपाईँलाई पनि यो महत्त्वपूर्ण समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you भाइ।